नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शक महानुभावहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी आज फरक विषय र प्रसङ्गलाई लिएर उपस्थित भएको छु र हामी क्रममा थियौँ 2021 को वार्षिक राशिफल र वार्षिक प्रत्येक राशिको वार्षिक भविष्यवाणीलाई लिएर। तर यो बीचमा जुन किसिमको घटना परिघटना, राजनीतिक घटना, राष्ट्रिय घटना परिघटनाहरू हाम्रो देशमा घटिराखेको छ, यसको बारेमा मैले अलिकता टेलर पहिले दिइसकेको थिएँ। यहाँहरूले हेर्नुभयो होला, बुझ्नुभयो होला कि अब यस्तो समय आउँदैछ भनेर मैले अलिकता सूचना त दिइसकेको थिएँ। यस्तो किसिमको अवस्थाहरू आउँदैछ, अस्थिर राजनीतिक अवस्थाहरू, राष्ट्र एउटा जटिल मोडमा मोडिन सक्छ, पुग्न सक्छ, छत्रभङ्ग आदिको योगहरू बनाइराखेको छ। बृहस्पतिको गोचर परिवर्तनले, राशि परिवर्तनले, मकर राशिमा बृहस्पतिको नीच राशिमा प्रवेशले भनेर मैले त्यतिखेर पनि भनेको थिएँ। 20 को भविष्यवाणी तपाईँहरूको अगाडि छ, 21 को पनि मैले केही कुराहरू हिन्ट्सहरू यहाँहरूलाई दिएको थिएँ। तर यसै बिचमा भन्दा भन्दै देशमा हामीले नसोचेको, कल्पना नगरेको, धेरैले हामीले कल्पना नगरेका थियौँ होला, तर मेरो परिदृश्यमा केपी ओलीजीद्वारा राजनीति दुर्घटना हुन्छ, नेपालमा यस्तो किसिमको विषम परिस्थिति सिर्जना हुन सक्छ, राजनीति विरुद्धमा, राष्ट्रिय राजनीतिमा र सरकारमा एक प्रकारको भङ्गालो पर्न सक्छ र एउटा भुमरी आउन सक्छ भनेर मैले भाषा कसले कसरी बुझ्यो, कुन शब्दलाई कसरी अर्थ लगायो, ती कुराहरू बुझ्नेहरूमा निहित हुन्छ। तर दर्शक महानुभावहरू, केही मेरो परिदृश्यले त्यो चिजहरू देखिराखेको थियो। अब सबभन्दा महत्त्वपूर्ण मलाई लाग्यो भोलिको दिन कस्तो छ त। सर्वोच्च अदालतले केही निर्णय, संवैधानिक इजलासले केही निर्णय गर्दैछ। सबैको जिज्ञासा छ, सबैको चाहिँ एक प्रकारको कौतूहल सबैको मन मस्तिष्कमा सम्पूर्ण नेपालीको छ। र यो बारेमा मैले भोलिको ग्रहको स्थिति, भोलिको ग्रहको पोजिसन, त्यसपछि गएर सर्वोच्च अदालतका चिफ जस्टिस यानि मुख्य न्यायाधीश हाम्रो प्रधान न्यायाधीशजी चोलेन्द्र शमशेर राणाज्यू, त्यसपछि गएर हाम्रो देशको वृश्चिक राशि, नेपालको वृश्चिक राशिमा पर्ने प्रभाव, नेपालमा पर्ने प्रभाव, त्यसपछि गएर मुख्य योद्धाहरू, यो जुन घटना परिघटनालाई निम्त्याउने मुख्य पात्रहरू खड्गप्रसाद ओलीजी मकर राशि, छविलाल जी जो हुनुहुन्छ प्रचण्डजी, पुष्पकमल दाहाल, छविलाल दाहालजी मिथुन राशि, त्यसै गरी अब प्रतिपक्षका मुख्य पात्र लिडर भनौँ अथवा चाहिँ हाम्रो शेरबहादुर देउवाजी अनि माधव नेपालजी लगायतका पात्रहरूको कस्तो किसिमको स्थिति बनेको छ र ग्रहको समीकरण कस्तो बनेको छ, यसले कस्तो किसिमको प्रभाव रहला र निर्णय दिनेवाला अधिकारी यानि चिफ जस्टिस प्रधान न्यायाधीशको ग्रहको स्थिति कस्तो रहनेछ, यी सम्बन्धमा अलिकता खोज्न मन लाग्यो, मलाई हेर्न मन लाग्यो र केही यहाँहरूलाई ग्रहको परिदृश्य, दर्शक महानुभावहरू, ग्रहले कसरी, ग्रहको पोजिसन कस्तो बन्दैछ र त्यसले के गराउन सक्छ भन्ने एउटा सम्भावनालाई तपाईँहरू समक्ष पुर्याउन मलाई मन लाग्यो। र त्यो हेर्दाखेरि चोलेन्द्र शमशेरजीको मेष राशि, भोलिको सूर्योदय मेष राशिमा नै, अनि उहाँको राशिको स्वामी जुन छ मङ्गल, मङ्गलको स्थिति सुदृढ, अनि त्यो रहेको हुनाले तर नेपालसँग त्यसको मेष राशि र वृश्चिक राशिको लर्ड्स एउटै हो मङ्गल। अनि त्यसको जुन पोजिसन हेर्दाखेरिको अवस्था उहाँले नेपाल र मेष राशि वृश्चिक राशि आठौँ राशि भए तापनि आठौँको दोष अष्टमको दोष मङ्गललाई नलाग्ने भएको हुनाले त्यहाँनिर मजबुत स्थिति देख्दछु। र अबको मेष राशिको व्यक्ति र जुन एउटा महत्त्वपूर्ण पदमा पदासीन भएको व्यक्तिको स्थिति र चोलेन्द्र शमशेरजीको हेर्न पर्दाखेरि भोलिको निर्णय उहाँको हातमा र उहाँको आगामी दिनहरू 2025 सम्मको स्थिति मैले विश्लेषण गर्दा उहाँको स्थिति मैले मजबुत देख्दछु। दर्शक महानुभावहरू, उहाँको जुन छ यो 75 देखि अथवा 75 सालदेखिको उहाँको प्लानेट्सको पोजिसन जब मकर राशि, धनु राशि र मकर राशिमा शनिको गोचर भयो अनि मकर राशिमा शनिको प्रवेश हुने बित्तिकै उहाँलाई मकर राशिको लर्ड शनि 10th हाउसमा उच्चतम स्थिति शश नाम गरेको राज्यको निर्माण अनि त्यहाँनिर बुद्धि विवेक विद्या बुद्धि विवेकको लर्ड बृहस्पतिको गोचर अनि यसले चाहिँ बृहस्पति नीच अवस्थामा र शनिको शश नाम गरेको राज्य उहाँको मेष राशिको लागि 10th हाउसमा अनि यो जुन स्थिति उहाँको लागि बनेको छ यसले उहाँलाई 2025 सम्म निकै सक्रिय एक्टिभ र कुनै ठाउँमा जस्तो खिलराज रेग्मीको समयमा मैले त्यति बेलाको समय नसोचेको परिवर्तन आउँदैछ र नसोचेको व्यक्तिको हातमा सत्ता जान सक्छ भनेर मैले जुन कुरो भनेको थिएँ त्यसको ठिक 11 दिनको दिनमा हेटौँडाबाट घोषणा भएको थियो, खिलराज रेग्मीजीको नाम उच्चारण भएको थियो र वृत्तमा आयो र पुरा भयो कोर्स। त्यसै गरी मैले फेरि राष्ट्र प्रमुखसम्मको कुरोहरू आज नै धेरै चाँडै नै एडभान्समा भन्यो कि पण्डित रुद्रनाथ अधिकारी गुरुले भन्ने अर्थ नलागोस्। मैले त्यसो भन्दा खिलराजजीलाई जोडेर यहाँ भन्न खोजेको होइन, तर प्लानेट्सको पोजिसन उहाँको लागि मजबुत देखिन्छ 2025 सम्म, किनभने 10th र 11th हाउसमा जब शनि गोचर गर्दछ त्यतिखेर उच्चतम फल दिन्छ र शक्तिको क्षेत्र 10th house राजनीतिको पनि हो, 10th house 11th house लाभको हो र यो दुइटैको लर्ड शनि हो, बलाबलको स्थितिमा विद्यमान देखिन्छ। र चोलेन्द्र शमशेरजीले लिएको निर्णय उहाँको लागि सुझबुझसँग लिनुहुनेछ र त्यसले उहाँलाई निकै दूरगामी प्रभाव पार्नेछ र उहाँ शक्तिमा आउने। मैले भदौमा एउटा भिडियो राखेको थिएँ, अब न्यायालय एक्टिभ हुँदैछ र सम्पूर्ण निर्णयहरू न्यायालयको खोल्तीमा जाँदैछ, राजनीतिक निर्णयहरू भनेर एउटा भिडियो राखेको छु, त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, कतिले हेर्नुभयो कतिले हेर्नु भएन। र मैले जुन पछिल्लो साल भनेको थिएँ त्यो अवस्थासम्म केपी शर्मा ओलीजीको एउटा चिज तपाईँहरूले भन्नुभएको थियो, कयौँ दर्शकहरूले दुई तिनजनाको कमेन्टहरू आएको थियो, तपाईँले भन्नुभएको थियो 2 गतेसम्म, साउन 2 गतेसम्म भनेर। त्यसपछिको स्थिति मैले जुन 2074 साल असोज 23 गते पोखराबाट फेवा टेलिभिजनबाट मैले एउटा भविष्यवाणी गरेको थिएँ, प्रसारण भएको थियो र त्यो भिडियो अहिले पनि युट्युबमा छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यति बेलाको बेला बिल्कुलै औँलो नउठिकन शान्तिसँग सत्ता चलाउने प्रधानमन्त्री हुनलाई केपी शर्मा ओली नै हुनुहुन्छ। मङ्सिरमा चुनाव हुँदै थियो, असोजको 23 गते भविष्यवाणी गरेको छु। दर्शक महानुभावहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले अहिले पनि खोजेर। अनि त्यति बेला केपी निर्विकल्प रूपमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदै हुनुहुन्छ। अनि उहाँको 21 महिनासम्म उहाँलाई रोगले पनि सताउँदैन र राजनीतिक विवादमा पनि उहाँ विजयी हुनुहुन्छ। विवाद सानातिना आए तापनि उहाँमाथि औँलो नउठिकन शान्तिसँग उहाँले शासन गर्ने भनेको, शासकको रूपमा उहाँले शासन गर्ने भनेको 21 महिना तदुपरान्त विवाद सिर्जना हुनेछ उहाँको भनेको थिएँ। साउन 2 गतेसम्म जटिलतम स्थिति, त्यहाँभन्दा अगाडिपट्टि एउटा कम्प्लिकेसी सिर्जना हुँदैछ भनेर मैले राजीनामा नै दिनुहुन्छ भनेर भन्नको सट्टा अहिलेसम्म उहाँको लागि राम्रो छ भनेर भन्दाखेरि त्यतिखेरसम्म क्राइसिसको अवस्था छ भनेको थिएँ। अनि कयौँ दर्शकहरूले साउन 2 गते त कट्यो भन्नुभएको थियो, तर प्रत्येक दिन केपी शर्मा ओलीजीको लागि यी समयहरू प्रत्येक दिन एक दिन एक वर्ष जस्तो भएर बितेको तपाईँ हामीले देखेका छौँ। राजनीतिमा उहाँले कति कठिनाइहरू अथवा कस्ता फलामका चिउरा उहाँलाई चपाउनु पर्यो भनेर, अनि त्यहाँ बसिराख्नु कुरो आफ्नो ठाउँमा होला, कठिनको फेस गर्ने कुरो ग्रहले प्लानेट्सले इङ्गित गरेको कुराहरू हो। दर्शक महानुभावहरू, अब मैले भने यहाँनिर सबैभन्दा पहिला मैले मेरो देशको राजनीतिबाट सुरु गरेको छु र यहाँ शोलेन्द्र शमशेरजीले भोलि गर्ने फैसला कतातिर जाला भन्दा मेरो विचारमा प्लानेट्सको पोजिसनलाई हेर्दाखेरि कसैसँग सोध प्रतिशोध र कुनै किसिमको मेरो आग्रह पूर्वाग्रह छैन। दर्शक महानुभावहरू, विशुद्ध ज्योतिषको दृष्टिकोणबाट बोलिराखेको छु, तर मैले ग्रह गोचरको स्थिति हेर्दा पार्लियामेन्ट पुनर्स्थापना हुने सङ्केत उहाँले भोलि त्यो फैसला गर्नुहुन्छ भन्ने बदर हुने, जुन पार्लियामेन्ट डिजर्भ भएको छ, भङ्ग भएको छ, त्यो पुनर्स्थापना गर्ने निर्णय आउँछ भन्नेमा प्लानेट्सको गतिको आधारमा र त्यसको स्थिति बलाबलको ग्रहहरूको बलाबलको स्थितिमा पुनर्स्थापनाको फैसला गर्नुहुन्छ अथवा संवैधानिक इजलासले गर्दछ भन्नेमा म विश्वस्त छु। अनि त्यसपछिको कोर्स के होला भनेर भन्ने सम्बन्धमा अब मेन योद्धाहरूको यहाँ विश्लेषण गर्दाखेरि दर्शक महानुभावहरू आफ्नै राशिमा हेर्नुहोस् है, यहाँनिर कस्तो छ कन्ट्राडिक्सन। अब प्रतिपक्षको जुन छ शेरबहादुर देउवाको, मैले पछिल्लो त्यति बेला नै 75-76 सालमा पनि उहाँलाई साढे साती सुरु भयो भनेर मैले अब डाउनलाइन हो, डाउनफल हो भनेर मैले त्यतिखेर भनेको थिएँ। अनि त्यसपछि अब शेरबहादुर चुनावको परिणाम त्यतिखेर देख्नुभयो, बलियो स्थिति देखिएको छैन, कङ्ग्रेस पराजित हुन्छ र शेरबहादुरजीको स्टारको स्थिति ठिक छैन भनेर मैले भनेको थिएँ। र आज पनि भन्दैछु, प्रतिपक्षमा शेरबहादुरजी अगाडिपट्टि लागिन्जेलसम्म प्रतिपक्षको सशक्त भूमिका अझै देखिँदैन र उहाँको जति यो बेलामा, यो भ्याकुमको बेलामा, यो समयमा जुन भूमिका उहाँले अदा गर्न पर्ने हो, जनताले अपेक्षा गरेको थियो अथवा राजनीतिक पार्टीले र विश्व जगतले अपेक्षा गरेको थियो, त्यो निर्वाह हुन सकिराखेको देखिँदैन। अनि किनभने उहाँको प्लानेट्सको पोजिसन त्यति धेरै स्ट्रङ छैन अझै केही समय, र इतिहासमा धेरै नेतृत्व विषम परिस्थितिमा नेतृत्वदायी भूमिका अन्तिममा कङ्ग्रेसले नै गरेको छ आजसम्मको, र फेस बदलिएको खण्डमा फेस नेतृत्व सडकमा लिड गर्ने, नेतृत्व गर्ने र यो कोर्सलाई गन्तव्यसम्म पुर्याउनको लागि टेकअप गर्ने हो भने सेकेन्ड फेस, थर्ड फेस अथवा कुनै नयाँ फेसको नेतृत्वको आवश्यकता देखिन्छ। शेरबहादुरजीले नै, शेरबहादुर देउवाजीले नै यसको नेतृत्व गरेर डेस्टिनेसनसम्म, गन्तव्यसम्म पुग्नलाई मैले सम्भव देखेको छैन। जस्तो पहिलेका समयमा विभिन्न राजनीतिक सङ्कटहरू आए, त्यतिखेर नेपाली कङ्ग्रेसले टेकअप गर्यो, ल्यान्ड गर्यो र यसलाई चाहिँ आफूले त्यसको श्रेयहरू कैयौँ इतिहासका कालखण्डमा लिएको छ नेपाली कङ्ग्रेसले। तथापि अहिलेको नेतृत्वले त्यो ल्यान्डिङ अवस्थामा पुर्याउन सक्ने प्लानेट्सको पोजिसन अलि देखिँदैन। त्यसले गर्दा अब उहाँले अब सेकेन्ड लाइनका व्यक्तित्वहरू जो हुनुहुन्छ अथवा नयाँ अहिलेसम्म कमान्ड नगरेका, नेतृत्व नगरेका फेसहरू, जिम्मेवार र पत्यार लाग्दा व्यक्तित्वहरूलाई अगाडि सार्छ भने नेपाली कङ्ग्रेसको स्थिति अझै सुदृढ हुने अवस्थाहरू यो घटनाक्रमले देखाउँछ एकातिर। अब दोस्रोतिर दर्शक महानुभावहरू, केपी शर्मा ओली यानि खड्गप्रसाद ओलीजी मकर राशि, शनिको मध्य लाइन, छातीमा शनिको साढे साती छ। जब छातीमा साढे साती हुन्छ त्यति बेला शिरमा साढे साती हुँदा कष्ट, शिरबाट अब छातीमा आएको छ र शिरमा थियो जतिखेर उहाँको अपरेसन आदिको स्थिति र विद्रोहको स्थितिहरू सुरु भयो भने छातीमा आउँदा आफैले सम्पूर्ण अपजसहरू लिनुपर्ने, आलोचित हुनुपर्ने र बुद्धि विवेकले बाटो बिराउने, यता जाउँ इनार उता जाउँ खाल्टो, खाल्टोमा हाम फाल्ने कि इनारमा हाम फाल्ने, करो या मरोको स्थिति उहाँलाई सिर्जना गरेको छ शनिको साढे सातीले। र हाम्रो नेपालको बाट थर्ड हाउसमा उहाँको चाहिँ त्यो रहँदाखेरिको अवस्था 1 2 3 मा पराक्रमको स्थानमा त्यो गोचर भइराखेको हुनाले पनि अलिकता उहाँले अब उहाँको राजनीतिक जीवनमा यसले 2025 सम्म नै यसले नराम्रो नेगेटिभ प्रभाव पार्ने देखिन्छ। अनि अब यसले यो कोर्स कहाँ गएर ल्यान्ड होला भन्ने सम्बन्धमा अझै म विवेचना गर्नेछु, विश्लेषण गर्नेछु, तपाईँहरूलाई भन्नेछु। अनि अब गएर छविलाल दाहालजी जो हुनुहुन्छ उहाँको मिथुन राशि, मिथुन राशिमा दर्शक महानुभावहरू अलरेडी शनिको अडैया चलेको छ। जब यो अडैयाको कालमा जस्ता किसिमको अवस्था उहाँ जहाँनिरबाट निस्किन आँटे पनि उहाँले कोर्सलाई फेल बनाउनमा अथवा भोलि सफल हुनुहोला। लामो समय शनिको मध्य छातीमा साढे साती रहनु 5 वर्ष कम्प्लिटली 25 सम्म केपी शर्मा ओलीजीको हितमा नरहने र छविलालजीको अब केही समय पछिका स्थितिहरू केही समय राजनीतिमा यसले अलिकति कोर्स त पाउला, तर अझै यो अडैयाको स्थिति मजबुत रहँदाको अवस्थामा यसले उहाँलाई पनि विचलित बनाउने नै देखिन्छ। उहाँको कोर्सले पनि कुनै अन्तिममा ठुलो गन्तव्य उहाँले नै नेतृत्व गरेर अगाडि बढ्दाखेरि सुखद गन्तव्य यहाँ पनि देखिँदैन दर्शक महानुभावहरू, ज्योतिषीय दृष्टिकोणबाट वर्तमान तत्कालको स्थिति हेर्दा। अब त्यसै गरी माधव नेपालजीको सिंह राशि माबाट हेर्दाखेरि माधव नेपालजीको प्रचलित नामबाट राजनीति र व्यवहारमा यसले पनि हेर्न सकिन्छ, जुन नाम उहाँको डकुमेन्टमा चल्दछ। त्यसले गर्दा माधव नेपालजीको सिंह राशि, अब मिथुन राशि छविलालजीको र सिंह राशिको कम्बिनेसन मिथुन सिंह कन्या थर्डमा परेको छ भने माधवजीकोबाट मिथुन राशि हेर्दा 11मा परेको छ। यो गठबन्धन केही समय अगाडि जाला भन्ने यहाँ देख्न सकिन्छ, किनभने थर्ड र 11को कम्बिनेसन बन्न गइराखेको छ उहाँहरू दुईजनाको बिचमा। अनि यसले अलिकता केही हैसियत त बनाउला, राजनीतिक हैसियत केही पोजिसन त बनाउला, स्थिरता दिने अवस्था भने छविलालजीको शनिको अडैयाले गर्दा यहाँ पनि देखिँदैन। स्थिरता प्राप्त हुन्छ अथवा कोर्स पोजिसन कहीँ न कहीँ होल्डिङ होला, तर निराकरण हुँदैन, समाधान दिन असमर्थ नै हुनुहुन्छ। यसै गरी अन्य पात्रहरूको पनि मैले यहाँ निकालेको थिएँ, कसको कस्तो भूमिका हुनेछ भन्ने सन्दर्भमा। अब म त्यो कुरोलाई समय रह्यो भने मेरो भिडियोको समय धेरै लामो बनाउन चाहन्न, अनि अन्तिममा समय रह्यो भने म त्यसको पनि अन्य फेसहरूको पनि विश्लेषण गर्नेछु दर्शक महानुभावहरू। तर अब भोलिको फैसला पछिको कोर्स कहाँ पुगेर टुङ्गेला भन्दा अब पार्लियामेन्टलाई पुनर्स्थापना त गरिन्छ, तर पार्लियामेन्टभित्र रहने शक्ति जुन 2/3 बहुमतको शक्ति बम प्रहार भएर टुक्रिएको सिसा जस्तो भइराखेको छ। को कता जाउँ कहाँ जाउँ भन्ने विचलित अवस्थामा पुगेको छ। अब त्यो सिसा टुक्रिएका सिसाहरू एक ठाउँमा राखेर टेपले जोड्दाखेरि पनि त्यो कुरूप होला अथवा सिसा जोड्ने कुनै अहिले आएका प्रविधिहरू जुन छन् त्यसमा पनि दाग र धब्बा अवश्य देखिएला। पूर्ववत अवस्थामा मजबुत स्थितिमा जाला नेकपा भनेर भन्ने अवस्था पक्कै छैन। अनि त्यो तपाईँ हामीले राजनीतिक वृत्तबाट पनि त्यसलाई देखेका छौँ र व्यवहारिकबाट पनि आँकडा लगाउन सक्छौँ भने प्लानेट्सको कन्डिसनबाट पनि यसले यो कोर्सले अन्तिम परिणति के देला भनेर हामीले विश्लेषण गर्दा आँकडा लगाउँदा र प्लानेट्सको हिसाबले एस्ट्रोलोजिकल्ली यसको विश्लेषण गर्न पर्दा मैले यसको गन्तव्य सुखद देखेको छैन दर्शक महानुभावहरू। त्यसले गर्दा कतै यो कोर्स, यो गणतन्त्र, यो हाम्रो ठुलो उपलब्धि अथवा यसलाई हामीले जे भनेर व्याख्या गरौँ, लामो समय देश अन्धकारमा रहेकै हो।
21-22 वर्ष देश अन्धकारमा रहेर जुन 12 वर्ष, 12 वर्ष पछिको 8 वर्ष, 8 वर्ष पछिको 3 वर्ष तपाईँ हामीले हेरेका छौँ, देखेका छौँ, जुन अधोगतिमा देश जतिसुकै फड्को मार्यो भने पनि एउटा बिरुवा उम्रिएपछि बढ्ने क्रमलाई मैले बढाएको हो भनेर भन्नु मिथ्या हुन्छ। त्यो नेचुरल प्रोसेस हो। तर हाम्रो देशका लिडरले अथवा हाम्रो देशको पोलिटिक्सले के भन्छ भने दर्शक महानुभावहरू, चैतमा आँप फुल्यो मैले फुलाएँ भन्छ, त्यसपछि गएर असारमा आँप पाक्यो मैले पकाएँ भनेर भन्छ, अनि असारमा खेत रोपियो मैले रोपेँ भनेर भन्छ, नेचुरल प्रोसेस हो। बर्सात भयो मैले बर्साएँ भनेर भन्छ, अनि सुक्खा लाग्दा, आगो लाग्दा, आँधीबेरी आउँदाको जिम्मेवारी लिँदैन। फलेको धान मैले फलाएँ भन्छ, रोपेको खेत मैले रोपेँ भनेर भन्छ, फलेको आँप मैले फलाएँ भनेर भन्छ, अनि भाँडामा बाल्टीमा आएको कति दुःख गरेर त्यसको स्याहार सुसार गरेर पालेर ब्याएर दुध दिएको जुन पशु हुन्छ त्यसलाई त्यहाँसम्म पुर्याउँदा, दुध दिने अवस्थासम्म पुर्याउँदा कसले कति गोता खायो त्यसलाई मतलब हुँदैन। बाल्टीमा किसानले अथवा गाई पालकले बाल्टीमा दोहेको दुधलाई यो दुध पनि हाम्रो सरकार र मेरो पार्टी मेरो राजनीतिले गर्दा बाल्टीमा दुध झरेको हो भनेर श्रेय लिन्छ। तर तपाईँ हामीले साधारण नागरिकले हेर्दाखेरि, मूल्याङ्कन गर्दाखेरि र एउटा विश्लेषकले राजनीतिक वृत्तबाट हेर्छ, एउटा ज्ञानीजनले समग्रमा देशको स्थितिलाई हेर्छ भने सर्वसाधारण नागरिकले आफ्नो हैसियत र मेरो क्षेत्र, मेरो गाउँ, मेरो परिवार र मैले प्राप्त गरेको चिज के भनेर विश्लेषण गर्छ दर्शक महानुभावहरू। त्यसले गर्दा कुनै पनि वृत्तबाट हेर्दा, राष्ट्रिय अन्तर्राष्ट्रिय, घरबाट हेर्दा, टोलबाट हेर्दा, जिल्लाबाट हेर्दा, क्षेत्रबाट हेर्दा र समग्र राष्ट्रबाट हेर्दा ठुलो उपलब्धिको ढोल बजाउनु पर्ने कुनै त्यस्तो किसिमको परिस्थिति यो कालखण्डमा देखिँदैन। गरे कागजमा भयो, गरे आफ्नो कुर्सीको लागि भयो, केही व्यक्तिहरूलाई बनायो, तर यहाँ समग्रमा राष्ट्रले यो पायो र राष्ट्रवासी तपाईँ हामी जुन सर्वहाराको नामको ट्याग र चाहिँ ब्यानर बेचेर जुन किसिमको परिवर्तन आयो भनेर भन्यो, त्यसले खासै अनुभूति तपाईँ हामी कसैले पनि गर्न सक्ने अवस्था भने मैले मेरो ठाउँबाट र आम नागरिकको ठाउँबाट हेर्दाखेरि त्यो उपलब्धि छ गौरवमय भनेर भन्नुपर्ने अवस्था देखिँदैन। किनभने 21औं शताब्दीका एक एक पल महत्त्वपूर्ण थिए। हाम्रा प्रत्येक पलहरू मेरो राष्ट्रको, हाम्रो राष्ट्रको र तपाईँ हाम्रो राष्ट्रको गलफती र तछाड र मछाड भागबण्डामा सीमित भयो। हिजोदेखि कोर्स प्रारम्भदेखि अहिलेसम्म न राष्ट्रको चिन्तन, न जनताको आक्रोशप्रतिको कसैको चासो र न ती चिजहरूप्रति कसैको ध्यान आकर्षण नै भयो। यो तपाईँ हामीले देखेका छौँ। तर अब यो घटनाले भोलि पार्लियामेन्ट बिउतिन्छ अरे, बिउतिएपछि कहाँ गएर ठोकिन्छ त, यसको कहाँ गएर निष्कर्ष निस्किन्छ भन्दाखेरि फेरि तिगडमको राजनीति र बिकाउको राजनीति सुरु हुन्छ, मोलीमोलाईको राजनीति। देश अनिश्चिततातिर अझै धेरै जान्छ, अनिश्चितताको बाढी अब सुरु हुन्छ, भुमरी पनि सुरु हुन्छ, कैयौँ किसिमको र देश विदेशको चलखेल हाम्रो देशमा सुरु हुँदैछ। दर्शक महानुभावहरू, अन्तिममा गएर अब यसले बहुमत सिद्ध गरेर एक पटक, दुई पटक, तीन पटक बहुमत सिद्ध गर्नको लागि जो चाहिँ हिजोका फेसहरूभन्दा नयाँ फेसहरू त कहीँ पनि छैनन्, यिनै छन्। अनि यिनीहरू हिजो पनि बिकेकै हुन्, भोलि पनि बिक्छन्। र अब बिकाउको भाउ बढ्ने भयो, मूल्य बढ्ने भयो, त्यति मात्रै हो। तर जनताले र राष्ट्रले अपेक्षा गरेको चिज पाउनलाई अझै अब सम्भावना धेरै कम हुँदै गएको मैले प्लानेट्सको अवस्था हेर्दाखेरि यसरी चित्रण गरेको छु। दर्शक महानुभावहरू, तपाईँहरूलाई कस्तो लाग्छ? त्यसपछि दुई पटकसम्मको बहुमतको खेल जब समाप्त हुन्छ, तेस्रो पटकमा जाँदाखेरि सम्म अप्रिल 6 यानि चैत्र, यो चैत्र 24 गतेसम्म यो खेल रहनेछ। दर्शक महानुभावहरू, चैत्र 24 गते यानि 6 अप्रिलसम्मको यो जुन अवस्था विद्यमान रहनेछ, यो बीचमा धेरै खिचडीहरू पाक्नेछन्, धेरै पानीहरू उम्लिनेछ, सीमा नाग्नेछ, विदेशनाहरू बढ्नेछ, सडक तात्नेछ, विभिन्न राज्यका संरचनाहरू एक आपसमा आलोचित हुनेछन्, दोषी हुनेछन्। के गर्नु के नगर्नु, कसले के जिम्मेवारी लिनु, कसले के श्रेय लिनु, कसले के नलिनु, दोषारोपणमा नै सम्पूर्ण सङ्घ संस्था सङ्गठन र क्षेत्रहरू अन्योलग्रस्त अवस्थामा रहनेछ र यो बीचमा निकै सडक तात्ने सुनिश्चित छ ग्रहको अवस्थाले। दर्शक महानुभावहरू, किनभने बृहस्पतिको स्थिति यो बीचमा देवगुरु बृहस्पति र शनिको एकै ठाउँमा जब युति बन्दछ, विभिन्न कालखण्डमा यस्ता राजनीतिक घटनाहरू धेरै भएका छन्, अप्रिय घटनाहरू भएका छन् र नयाँ किसिमका अप्रिय इतिहासहरू अङ्कित भएका छन्। मैले त्यसको आधारमा भन्दैछु र हाम्रो देशको अवस्था हेर्दाखेरि र राष्ट्रको कुण्डली हेर्दाखेरि पनि अब राष्ट्र दुर्घटनातिर उन्मुख भएको छ भन्ने लाग्छ। तर यो 24 चैत्रपछि के हुन्छ त भन्दा नयाँ वर्ष सुरु हुन्छ। दर्शक महानुभावहरू, नयाँ वर्ष सुरु हुन्छ र यसले सेप्टेम्बर 14 सम्म यानि भदौ 29 गतेसम्मका निकै खाईहरू यो बीचमा आउनेछन् र अलिकता नयाँ कोर्सको सुरुवात हुनेछ। त्यसमा कोही समन्वयकर्ता, हाम्रो राजनीतिमा कुनै समन्वयकर्ता बीचमा मध्यस्थताकर्ता बीचमा छिर्नेछ र उसको सहाराबाट कुनै सूत्र निकालिनेछ र त्यति बेला जुन हाम्रो नेपालले गुमाएको विषयहरू, नेपालीहरूले गर्व गर्ने सम्पत्ति जुन गुमेको थियो, त्यो गुमेको सम्पत्तिहरूले अलिकता स्पेस पाउन सक्दछ। त्यो सम्पत्ति तपाईँहरूले बुझ्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, हामी नेपालीले सधैँभरि गौरव गर्ने कुन चाहिँ विषयहरू सबभन्दा ठुलो अपूर्णीय क्षति बेहोरेको थियो नेपालले पछिल्लो संविधान सभा लगायतका पछिल्लो 2063 सालदेखि पछिको कोर्समा के के चिज गुमायो नेपालले, सबभन्दा महत्त्वपूर्ण धन गुमाएको छ र गौरव आस्था अथवा जे भने पनि त्यो चिज गुमाएको छ। त्यो चिजले यो बीचमा स्पेस पाउनेछ, प्रवेश पाउनेछ र त्यसले केही संस्थागत गति हासिल गर्नेछ यो बीचमा। त्यसपछि दर्शक महानुभावहरू, जुन भदौ 29 गतेदेखि लिएर गएर अक्टोबरसम्मको अवस्थाहरू, 12 अक्टोबरसम्मको अवस्था, सेप्टेम्बरदेखि 12 अक्टोबरसम्मको अवस्था एउटा सम्झौताको अवस्था अथवा एउटा करेक्सनको पिरियड त्यहाँनिर आउने देखिन्छ। र 20 नोभेम्बर, दर्शक महानुभावहरू, यो 20 नोभेम्बर मङ्सिरको चाहिँ जुन 5 गते छ, मङ्सिर 5 गतेबाट अगाडिपट्टि फेरि अस्थिरतामा एकपटक 31 जनवरीसम्म 2022 सम्म, 31 जनवरी यानि माघको 18 गतेसम्म फेरि एउटा अस्थिरता र त्यस्तै किसिमको भुमरी फेरि आउनेछ, जसले फेरि निराश बनाउनेछ जनतालाई। तद उपरान्तको स्थिति भने एउटा ल्यान्डिङ पोइन्टमा पुग्न सक्नेछ र पहिला गुमेको प्रपर्टी हिन्दू राष्ट्र, त्यसपछि यहाँनिर एउटा नयाँ समीकरण, नयाँ फेसहरूले सडकलाई नेतृत्व गर्ने सम्भावना प्रबल छ र त्यो नयाँ नेतृत्वले नयाँ फेसहरूको युनिटी एउटा युनाइट हुनेछ र ती नयाँ फेसहरू जनताले जसमाथि अहिलेको परिप्रेक्ष्यमा भरोसा गरेका छन्, यो भन्दा त त्यो बेटर अथवा यिनीहरू भयो भने त बरु केही गर्लान् कि भनेर हिजो पनि हामीले सपना त देखेका थियौँ। भोलि ती नयाँ फेसहरूको पनि परिणति त के होला भन्न सकिँदैन, तर ती नयाँ फेसहरूले सडकको नेतृत्व गर्ने र एउटा नयाँ समीकरणको जन्म हुनेछ र त्यो नयाँ समीकरणलाई जनताले निकै विश्वास गर्ने अवस्थाहरू देखिन्छ र त्यो दोस्रो तेस्रो शक्तिको रूपमा, बीचमा निर्णायक शक्तिको रूपमा त्यो एउटा कोर्स छिर्नेछ र अघिल्लो आखिरी गन्तव्य त अब यो नयाँ चुनावको जुन कुरो छ, चुनाव सम्भव छैन तोकिएको समयमा। त्यो समयमा जुन कालखण्डको चुनावको लागि निर्धारण 27 र 17 गते जुन तोकिएको छ त्यो सम्भव छैन दर्शक महानुभावहरू। तर त्यसपछिका कोर्समा भने अगाडि यो धेरै खिचडी पाकिसकेपछि एउटा कोर्स लिनेछ र त्यो कोर्सले त्यहाँ बीचमा नयाँ चिजहरू छिराएर अनि एउटा नयाँ संरचना बन्नेछ। तर अहिलेसम्मको हामीले प्राप्त गर्यौँ भनेको जुन सम्पदा मानिएको छ अथवा उपलब्धि मानिएको छ हासिल गरियो भनेर गौरव गरिएको छ, त्यो भने निश्चित धरापमा पुगिसकेको छ। दर्शक महानुभावहरू, अरू समयले बताउनेछ, प्रेडिक्सन गर्दै गर्नेछु, तर केही न केही भोलिको जिज्ञासा जुन तपाईहरूलाई थियो र त्यसपछिको अवस्थाहरू के रहनेछ भन्ने सम्बन्धमा मलाई यो चिजहरू भन्न मन लाग्यो। अब त्यसै गरी तपाईँ यो वृष राशिको अथवा विद्यादेवी भण्डारी सम्माननीय राष्ट्रपतिजी, महामहिम राष्ट्रपतिजीको अवस्थालाई झन यसले यो कोर्सले धेरै सङ्कटमा, नैतिक सङ्कटमा, त्यो सम्मानित संस्था र पदको गरिमा समेत सङ्कटमा पुर्याउनेछ यो कोर्सले। यदि पुनर्स्थापना भयो भने पनि त्यो पद र गरिमा सङ्कट र विवादमा जानेछ भने धर्म सङ्कटको अवस्थामा पुग्नेछ भनेदेखि अवस्थामा पनि त्यो कोर्स अथवा त्यो कोर्स भन्दा त्यो संस्था र त्यो पद आलोचित र निन्दित नै हुनेछ, यो सुनिश्चित छ। र अब अघिल्लो कोर्सहरूको समीकरणको बारेमा समयको गति मैले अगाडिपट्टि प्लानेट्सको स्थितिलाई फेरि विश्लेषण गरी अन्य एपिसोडहरू म लिएर आउनेछु। तर दर्शक महानुभावहरू, यो राशिको 2021 को राशिको वार्षिक भविष्यवाणीलाई बीचमा रोकेर तुला राशिको पालो थियो, त्यसलाई रोकेर मलाई यहाँ केही भन्न मन लागेका कुराहरू प्लानेट्सको गतिको आधारमा मैले तपाईँहरू समक्ष राखेँ। अब तपाईहरूलाई यो भिडियो कस्तो लाग्दछ? समयले अग्रिम भविष्यवाणी भनेको जहिले पहिल्यै गर्ने हो, फोरकास्ट भनेको चिज मैले मेरो दृष्टिकोणले देखिएका कुराहरू मैले तपाईहरूको अगाडिपट्टि राखेँ। तपाईहरूलाई भिडियो कस्तो लाग्छ र अगाडि कतिको सार्थक र सफल हुन्छन् यी चिजहरूलाई तपाईहरूको दृष्टिकोणले र विवेकले के भन्दछ, के अनुभूति गर्दछ, बिस्तारै प्रतिक्रियाहरू दिँदै जानुहोला। र यदि तपाईलाई यो भिडियो मन पर्यो भने धेरैभन्दा धेरै जनसम्म पुर्याइदिन सबैको जिज्ञासा छ। ज्योतिषीय दृष्टिकोणबाट मात्रै मैले भनेका कुराहरू छन् र यसलाई जनजनसम्म पुर्याइदिनुहोस्। प्लानेट्सको पोजिसन कस्तो रहेछ भन्ने सबैलाई थाहा होस् र एकपटक सबैले यो भिडियो हेरेर आफ्नो प्रतिक्रिया दिने मौका सबैलाई दिनुहोला। जो जसले हेर्दै हुनुहुन्छ, हेर्नुहुन्छ र तपाईहरू सबैले आफन्तजनहरू र यो भिडियोलाई व्यापक बनाइदिनु होला। मैले यति अपेक्षा र अनुरोध तपाईहरू अपेक्षा गर्दै अनुरोध गरेँ र यति भन्दै आजको यस महत्त्वपूर्ण एपिसोडबाट आज्ञा चाहन्छु। भोलि पुनः तुला राशिको वार्षिक राशिफल लिएर उपस्थित हुनेछु। यति भन्दै आजको यस एपिसोडबाट मलाई आज्ञा दिनुहोस्। जय होस्, नमस्ते।